ओली सरकारको नालायकी कदम, मिडिया बन्द गर्ने कानुनपछि अब युट्युब र फेसबुक पनि 7 दिनभित्र बन्द गर्दैछ।
7 दिनको म्याद दिई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणको लागि सार्वजनिक सूचना रूपमा आह्वान गरे। तोकिएको अवधिमा सूचीकरण हुन नआउने वा सूचीकरणको लागि सम्पर्कमा समेत नआउने सामाजिक सञ्जाललाई क्रमशः नेपालभित्र निष्क्रिय गराउन र
अब प्रश्न आउँछ, के सरकार ढुङ्गे युगतर्फ फर्किन चाहन्छ वा उत्तर कोरियाको बाटोमा हिँड्न चाहन्छ? नेपालमा कुनै पनि इन्टरनेट प्रोभाइडरले ब्यान्डविथ बेच्न सक्दैनन्। उसो भए हामी आग्रह गर्छौँ, देशैभरि इन्टरनेट बन्द गर। आम जनताको मुख थुनेर कुनै पनि तानाशाह विश्वमा लामो समय टिकेका छैनन्। मुख थुनिएकाहरू फेरि फर्किएका छन्, तर ती तानाशाहहरू सदा सदाको लागि बेपत्ता भएका छन्। हेक्का रहोस्, अहिलेका सत्तारूढ दललाई हामी भन्न चाहन्छौँ, तपाईँका अग्रज नेताहरूले साह्रै दुःख गरेर आर्जेको पार्टीलाई धुलीचाट बनाउने कदम नचाल्नुहोला।